अनन्त न्यौपाने विराटनगरबाट आउनुभएको साथी जो
भन्ने कुरा सम्झिन र सुनाउन पाउँदा हामी आफ्नो मान बढेको महसुस गर्छौँ। तपाईँ स्वस्थ रहनुहोस् र हामी यदाकदा तपाईँका वरिपरि यसरी नै घुमिरहन पाऊँ। धन्यवाद।
काम गर्दाखेरिको एउटा प्रसङ्ग सानो, भाषाको सम्मान गर्ने कुरामा कृष्ण दाई एकदम कट्टर, ग्रामरमा कुरै भएन। अनि भाषामा अपि जब साँझमा हाम्रो पोलिट ब्युरो बैठक बस्थ्यो अनि तँलाई कस्तो लाग्यो मेरो गाली भन्नुहुन्थ्यो, मजा आउँछ त्यसपछि चाहिँ। यसरी हामीले लामो।
यो देशमा यत्रो वर्ष भयो, म नै चाहिँ नि 72 वर्ष भइसकेँ। जमनलाई कति अगाडि भन्नुभयो, यत्रो देशमा यत्रो पञ्चवर्षीय योजना आयो, यत्र यत्र योजना आयो, कतिपल्ट त परिवर्तन भयो, राणाबाट परिवर्तन, त्यसपछि राजाको परिवर्तन, त्यसपछि राजालाई समाप्त गरेर फेरि चाहिँ अहिले आएको चाहिँ सङ्घीय गणतन्त्र, यी सबै कुराहरू हुँदाखेरि पनि हाम्रो देशमा जनताले एक छाक खान पाएका छैनन् राम्रोसित। कामको खोजमा खाडी मुलुकहरूमा जानुपर्दछ। हामी त्यसलाई हाम्रो चाहिँ योग्यता बताउँछौँ। एउटा यत्रो हराभरा वातावरण पर्यावरणले चाहिँ युक्त नदीनाला भएको युक्त देशमा चाहिँ हामी किन यो गरिबीमा बाँचिराखेका छौँ? किन गरिबीको पछिल्लो तहमा पिँधमा बस्नु परिरहेको छ? त्यो कुरालाई हामीले सोच्नुपर्छ। त्यस्तो गरिब अवस्थामा बस्ने मानिसहरूले फेसबुकमा व्यङ्ग्य गर्छन्, ट्विटरमा व्यङ्ग्य गर्छन् भनेदेखि त्यो उनीहरूले आफ्नो कुण्ठा अभिव्यक्त गर्ने कुनै न कुनै बाटो दिनुपर्छ। किनभने व्यावसायिक पत्रकारहरूले पत्रकारिताले त्यो आफ्नो कर्तव्य पनि पुरा गर्न सकेको छैन। त्यसले चाहिँ मानिसको ज्यान चाहिँ जोगाउन पनि सकेको छैन। त्यसै कारणले मलाई के लाग्छ भनेदेखि यो सबै विसङ्गतिहरूको कारण पत्रकारहरू अलिकति असक्षम भएर हो कि जस्तो पनि लाग्छ। हुन त हामी पत्रकारहरू है, हुन त चाहिँ मेरै कुरा गर्नुहुन्छ भने नेपालका अहिले 77 जिल्ला ती सबै डाँडाको टोपामा म पुगेको छु। त्यहाँ धेरै मेरा साथीभाइहरू अझै पनि छन्, धेरैले मलाई शुभकामना पठाएका छन्, त्यो नभएको कहीँ पनि छैन। तर तिनीहरू अहिले चाहिँ के भनेदेखि पछिल्लो समयमा यो पालिका र सरकारी निकायका हाकिमहरूको प्रेस सल्लाहकार भएर बसेका छन्। किनभने पत्रकारिता व्यावसायिक हुन नसकेपछि कुनै न कुनै व्यवसाय गरेर ज्यान त पाल्नु पर्यो, जानेको त्यही छ जनसम्पर्कको काम। अब हिजो चाहिँ जनताको लागि रिपोर्टिङ गर्ने साथीहरूले आज नेताको लागि रिपोर्टिङ गर्न थालेपछि हालत के हुन्छ? साथीभाइहरूले सबैले विचार गर्नुपर्ने कुरा हो। हाम्रा आदर्शहरू हामीले स्खलित भइसकेका छन्, हामीले त्यतातिर हेर्नै नसक्ने भएका छौँ। हाम्रो राजनीतिमा कुनै चाहिँ मार्गदर्शन छैन। अब हामीले चाहिँ नि यत्रो चाहिँ जनयुद्ध लडेर आएको चाहिँ प्रधानमन्त्री पाएका छौँ, तीन तीनपल्ट प्रधानमन्त्री भइसक्यो, तर अहिलेसम्म चाहिँ जनताले उहाँ दुईपल्ट पल्टिसक्नुभयो, तैपनि अहिलेसम्म उहाँलाई जनताले पल्टुरामको नाम चाहिँ दिएका छैनन्। अब भोलि फेरि दिन्छन्, त्यो निश्चितै छ। त्यसै कारणले चाहिँ यस्तो अव्यवस्थालाई सम्हाल्न नसक्ने नेता र सत्ताको कुनै अर्थ छैन, काम छैन। राजनीतिक दलहरूको पनि काम छैन। हिजो राजनीतिक दलका रूपमा नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट गणेशमान सिंहद्वारा प्रेरित नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी मनमोहनजीको चाहिँ अध्यक्षतामा जुन गठन भएको थियो, त्यसले अथवा अरू कम्युनिस्ट समूहहरूले पनि कुनै खास चाहिँ योगदान दिन सकेका छैनन्। शासन व्यवस्थालाई सुव्यवस्थित गर्न आज मात्रै नसकेको होइन, 46 सालको परिवर्तनदेखि नै, परिवर्तनपछि नै त्यो अव्यवस्थित अझै अव्यवस्थित हुन थालेको छ। एकतन्त्रीय शासन व्यवस्थाबाट बहुदलीय शासन व्यवस्थामा कसरी लैजाने भन्ने परिकल्पना कसैसँग पनि थिएन। जोसँग परिकल्पना थियो ती पाखा लगाइहाल्थे। यसै कारणले धेरै कुराहरू यस्ता छन् जहाँ हामी पत्रकारहरू अझै सचेत हुनुपर्छ, अझै विवेकशील हुनुपर्छ र हाम्रो शासन सत्तामा बस्नेहरूलाई चाहिँ हामी घचघच्याइरहनुपर्छ। अब अहिले त घचघच्याएर पुग्दैन, चिथर्नै पर्ला यसो कलमले। अहिले साथीभाइहरूको कलम यसो हेर्दाखेरि चिथर्न नसक्ने सिसिल जस्तो, मसी सुकेको जस्तो लाग्छ। तर मसी फेरि तपाईँले भन्नु होला कम्प्युटर पनि मसी चाहिहाल्छ, त्यो चाहिँ सुक्न नदिनु होला। त्यसलाई त्यो मसीलाई मात्रै सुक्न नदिएर तपाईँहरूले जगाएर राख्नुभयो भने पनि यो अक्षरले क्रान्ति गर्ने हो, मान्छेको हातको बन्दुकले क्रान्ति गर्ने होइन। आजसम्म मैले त्यस्तो कुनै क्रान्ति देखेको छैन। जो मार्क्सले मार्क्सिजमको चाहिँ परिकल्पना दास क्यापिटल नलेखेको भएदेखि सोभियत रुसमा कम्युनिस्ट क्रान्ति हुँदैन थियो होला अथवा चिनमा हुँदैन थियो होला। त्यसो भए क्रान्ति भनेको अक्षरले नै गर्छ, विचारले नै गर्ने हो। परिवर्तनको लागि नेपालको चाहिँ नि समुन्नत नेपालको निर्माणको लागि, परिवर्तनको लागि नेताहरूको भाषणले होइन, हामी पत्रकारहरूको चिन्तनले, हामी पत्रकारहरूको चाहिँ नि तिखो प्रहारले त्यसलाई बदल्न सक्छ। यो कुरामा विश्वास राख्नुहोस्, आत्मविश्वास राख्नुहोस् र तपाईँहरू सबैले चाहिँ नि मलाई जसरी अहिले माया गर्नुभयो, केक खुवाउनु भयो, खादा माला लगाइदिनु भयो, उपहारहरू दिनुभयो, त्यसै गरी जनतालाई सुविचारको उपहार दिनुहोस् र आफ्ना चाहिँ ठाउँ ठाउँमा रहेका आफ्ना साथीहरूसँग एकदमै चाहिँ हात मिलाएर बसिराख्नुहोस्। कुनै पनि बेला जुरुक्क उठेर यहाँका चाहिँ नि दुर्जनहरूसँग लड्न सक्ने एउटा चाहिँ नि क्षमता तपाईँहरूमा विकसित होस्। म त्योभन्दा बढी केही भन्न सक्दिनँ, त्यो भन्न पनि चाहन्न। भन्ने कुराहरू म लेखिहाल्छु, लेख्न नसक्ने भइदिए भए अहिले भन्थेँ पनि, पछि भन्दै गरौँला, तपाईँहरूसँग कुरा गर्दै गरौँला। अहिलेलाई यति, मलाई यदि माया दिनुभयो, स्नेह दिनुभयो, यो दिइराख्नु भएको छ, मैले पाइराखेको छु, त्यसैले म जीवित पनि छु। मलाई तपाईँहरूलाई देखेपछि तपाईँहरूसँग काम गर्न मन लाग्छ, डाँडाकाँडा घुम्न मन लाग्छ, अनि रहर जागेर आउँछ एकदम। उमेरले त्यो सबै कुरा धान्न नसके पनि मलाई त्यस्तो लाग्दैन। म त तपाईँको चाहिँ 72 उल्ट्याएर 27मा काम गरौँ भन्ने खालको मान्छे। यो मायाको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरा मित्र प्रखर बुद्धिजीवी प्राध्यापक पी खरेल, मेरा मित्र हरिहर बिरही, मेरा भाइ जेपी, तपाईँहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। मलाई खुसी लागेको छ र मैले चाहिँ नि आदरणीय दमन दाईको सामिप्य पनि यो सभाको अन्तिममा भए पनि पाएको छु, उहाँको आशीर्वाद पनि पाएको छु। म गदगद छु। तपाईँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ। यही मेरो एउटा सन्देश छ। भर्खरै मात्रै हाम्रो गाउँले बलदेवले एउटा किताब लेख्नु भएको छ भाषा सम्बन्धी। त्यो किताबमा चाहिँ धेरै धेरै गहिरा कुराहरू छन्। त्यो किताब चाहिँ नि एकपल्ट पत्रकारहरूले पढ्नुपर्छ र चाहिँ नि आफूलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरू सबैलाई मलाई माया गरिदिनु भएकोमा म धन्यवाद दिन्छु।
पुस्ताको मार्गदर्शक हुन्छ कोही कृपाल, एक वा दुई होइन, एक वा दुई होइन, तीन पुस्तालाई कहिले।
सबभन्दा पहिला मलाई यो।
सबैभन्दा पहिला किशोर दाईसँग लामो समय काम गर्नुभएका पत्रकार।
किशोरजीका बारे दुईटा कुरा हुन्छ, या म बोल्नै सक्दिनँ, यति बोल्दछु कि तपाईँहरू गइसक्नुहुन्छ, मेतले मात्रै मेरो कुरा सुन्छ, त्यति धेरै कुरा म भन्न सक्छु त्यो दुईटा मध्ये। तर त्यो दोस्रो कुरा पनि म अहिले गर्दिनँ। म तपाईँहरूले जुन एउटा राष्ट्र भनेको एउटा सभ्यता हो, सभ्यता संस्कृतिमा आधारित हुन्छ। त्यसकारण एउटा संस्कृति जुन बनाउनु भएको छ, अग्रजलाई अथवा राष्ट्रलाई विभिन्न क्षेत्रमा रहेर योगदान दिनुहुने प्रतिभालाई त्यो एउटा तपाईँहरूले यो निर्माण गर्नुभएको यो माइलस्टोन, यो कीर्तिमान कामको लागि बधाई दिन चाहन्छु। यो परम्परा अगाडि बढोस्, अब नव पुस्तामा पनि यो सर्दै जाओस्, यस्तो प्रोत्साहन हुने काम होस्। र दोस्रो कुरो किशोरजीका बारे मैले भन्नु पर्दैन, उहाँ एउटा सिद्धहस्त तृष्ट एउटा विवेचक पत्रकार मात्रै नभएर हाम्रो स्वतन्त्र सेनानी पनि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। उहाँ आफ्नै खुट्टामा एउटा राष्ट्रिय प्रतिभा हुनुभएको छ र उहाँको अभिनन्दन गर्नु मलाई लाग्छ यो तपाईँहरूको पनि अभिनन्दन हो। र किनभने जसले देशको लागि एउटा सराहनीय र अनुकरणीय काम गरेका हुन्छ त्यसलाई सम्मान गर्नु यथोचित, त्यो नै सभ्यता हो, त्यो नै प्रजातन्त्रको अर्को परिचय हो। त्यसकारण म धेरै व्याख्या गर्न चाहन्न। यो आयोजना गर्नुहुने र तपाईँहरू सहभागी सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। खास गरी किशोरजीलाई, तपाईँले राष्ट्रलाई विभिन्न हैसियतमा, विभिन्न लेखकीय हैसियतमा जे योगदान गर्नुभएको छ त्यसलाई अझ निरन्तरता दिनुहोस्, किनभने हामीलाई धेरै विश्लेषण सामग्री चाहिएको छ हाम्रो सञ्चार माध्यममा। किनभने आज हामी एउटा लस्ट नेसन जस्तो भएको छौँ र आज देशलाई चाहिएको किसिमको चाहिँ नि यो राजनीतिक विश्लेषण, एउटा एनालिटिकल चाहिँ नि कलम्सहरू त्यति आइरहेको देख्दिनँ। म पनि अखबार पढ्छु, त्यो किशोरजीबाट पूर्ति होस्, यसमा तपाईँहरू सबै पनि अगाडि आउनुहोस्, किनभने हामी एक किसिमको लस्ट नेसन अहिले भइरहेछौँ। एक किसिमले हेर्नुहुन्छ राजनीतिक क्राइसिस छैन, अर्को किसिमले हेऱ्यो क्राइसिसै क्राइसिस छ। किनभने हिजो राजाको टाइममा राष्ट्रियता थियो, प्रजातन्त्र थिएन। आज प्रजातन्त्र छ, राष्ट्रियताको कसैलाई मतलबै छैन। किन हामी स्वतन्त्र राष्ट्र भएर बस्ने भने राष्ट्रियता पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ। बीपी कोइरालाले भने त्यही हो। त्यसकारण अब त्यो चाहिँ नि एउटा चाहिँ आन्दोलनको रूपमा हामीले अगाडि बढाउनुपर्छ। मैले देखेको त्यसमा किशोरजी स्वयं पनि बीपी कोइरालाको पार्टीको एउटा कार्यकर्ता भएर, एउटा स्वतन्त्र सेनानी भएर जीवन समर्पित गर्नुभयो। यो लाइनमा, बीपी कोइरालाको लाइनमा कलम चलाउनुहोस्, देशले चाहिँ नि।
पत्रकारिताको विधा निबन्ध हो भने, हतारको साहित्य पत्रकारिताको विधा निबन्ध हो भने यो विधाको मानक हो किशोर नेपाल। पुस्ताको मार्गदर्शक हुन्छ कोही कृपाल, एक वा दुई होइन, एक वा दुई होइन, तीन पुस्तालाई कहिले।